आज पनि साथीहरू चट्टापारामा एउटा भिडियो बनाउँदैछु। आज चाहिँ मेरो छुट्टी हो। छुट्टी भएको भएर म आज ढिलो पनि उठेँ, ढिलो पनि खाना खान गएँ अनि ढिलो पनि आएँ। त्यही भएर खाना खाएर आएर यसो चट्टा रुममा बसेर एउटा भिडियो बनाउँदैछु साथीहरू। आज चाहिँ मेरो पैसा गन्ने दिन हो साथीहरू, किनकि अब नोभेम्बर महिना सकेर डिसेम्बर लाग्यो नि त। अनि मेरो चाहिँ यो चाहिँ अब नोभेम्बर महिनाभरिको पैसा हो। त्यही भएर मैले यो नोभेम्बर महिनाभरिमा चाहिँ के कति कमाएछ भन्ने विषयमा भिडियो बनाएर तपाईँहरूलाई देखाउँदैछु साथीहरू। यसले पैसा देखायो भनेर नसोच्नु होला है, नराम्रो नसोच्नु होला। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा एउटा भिडियो बनाउँदैछु। आज चाहिँ मेरो छुट्टी हो। छुट्टी भएको भएर म आज ढिलो पनि उठेँ, ढिलो पनि खाना खान गएँ अनि ढिलो पनि आएँ। त्यही भएर खाना खाएर आएर यसो चट्टा रुममा बसेर एउटा भिडियो बनाउँदैछु साथीहरू। आजको भिडियो चाहिँ अब के कस्तो छ भने तपाईँहरूलाई हैन पैसा देखाउँदैछु। पैसा अब यो पैसा चाहिँ के को पैसा, कस्तो पैसा हो भने त्यो अब भन्दै जानेछु तपाईँहरूलाई हैन। यसले फेरि पैसा देखायो भनेर अन्यथा नसोच्नु होला, किनकि मैले चाहिँ अब मेरो काम चाहिँ अब तपाईँहरूले मेरो काम के हो भन्ने विषयमा तपाईँहरूलाई थाहा पनि होला हैन। त्यही भएर आज चाहिँ मेरो पैसा गन्ने दिन हो साथीहरू, किनकि अब नोभेम्बर महिना सकेर डिसेम्बर लाग्यो नि त। अनि मेरो चाहिँ यो चाहिँ अब नोभेम्बर महिनाभरिको पैसा हो। त्यही भएर मैले यो नोभेम्बर महिनाभरिमा चाहिँ के कति कमाएछ भन्ने विषयमा भिडियो बनाएर तपाईँहरूलाई देखाउँदैछु साथीहरू। यसले पैसा देखायो भनेर नसोच्नु होला है, नराम्रो नसोच्नु होला साथीहरू। यो पैसा चाहिँ अब के को पैसा हो भने यो अब चाहिँ मेरो एक महिनाको टिप्सको पैसा हो है। अब टिप्सको पैसा भन्नाले अब मेरो काम त अब त्यस्तै छ। अब तपाईँहरूले मैले पहिला पनि मेरो कामको बारेमा भिडियो बनाइसकेको छ है। त्यही भएर यो चाहिँ मेरो टिप्स हो। अनि एक महिनामा मैले टिप्स चाहिँ कति कमाएछ भन्ने विषयमा तपाईँहरूलाई भन्न गइरहेको छु साथीहरू। सबै कुरा सेयर गर्दैछु हैन। अब मैले यो पैसा अब तपाईँहरूलाई देखायो, तपाईँहरूमा भिडियो बनाएर मेरो चाहिँ यति पैसा कमायो उति पैसा कमायो भन्दैमा अब तपाईँहरूले मेरो पैसा अब खोसेर लाने होइन, लुटेर लाने होइन। अनि एउटा हुन्छ नि त, तपाईँहरूले पनि एउटा हुन्छ अब यस्तो यस्तो काम गऱ्यो भने चाहिँ यसरी टिप्सहरू पाइँदो रहेछ है भन्ने कुरा अब तपाईँहरूले हुन्छ नि त होइन। कुनैको अब यस्तै काम गरेर पैसा कमाउने सोच पनि हुन्छ होइन। यदि अब हुन त मैले गरेको काम तपाईँहरूले गर्नै पर्छ भन्ने पनि छैन, अब गर्न पनि सकिन्छ। त्यही भएर यस्तो काम गऱ्यो भने चाहिँ पैसा अलिअलि हुँदो रहेछ है भन्ने अब सोच हुन्छ तपाईँहरूलाई भनेर मैले चाहिँ यो भिडियो बनाउँदैछु साथीहरू। नराम्रो नसोच्नु होला है त। अब गनेर देखाउँछु तपाईँहरूलाई होइन, के कति कमायो भन्ने कुरो। कुनै कुनै बेला युरो पनि दिने क्लाइन्ट आउँछ होइन। युरो यो चाहिँ 10को युरो हो, यो चाहिँ 5 युरो हो है, यो चाहिँ 5 युरो, जम्मा 15 युरो कमाएछ यो महिनामा युरो चाहिँ। अनि यो भनेको चाहिँ यहाँ रोमानियाकै पैसा हो, रोमानियन ले पैसा हो साथीहरू। यो नोभेम्बर महिनाभरिको मेरो टिप्सको पैसा हो यो चाहिँ होइन। अब नोभेम्बर महिनाभरिमा चाहिँ मैले टिप्स कति कमाएछ त भन्ने विषयमा तपाईँहरूले यहाँ म गनेर देखाउँदैछु। अनि यो चाहिँ भनेको फेरि यो 20को नयाँ नोट है साथीहरू, रोमानियाको अहिलेको निस्केको नयाँ नोट हो यो चाहिँ। अब ढिलो नगरिकन तपाईँहरूले म गनेर देखाउँछु है कति कमाएछ भन्ने विषयमा। गनेर देखाउँछु है साथीहरू कति कमाएछ भन्ने कुरो। 10, 20, 30, 40, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 1, 2, 3, 4, 5, 9, 100, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 27 भनेपछि 1270 कमाएछ होइन। 1270 प्लस यो 15 रुपियाँ टिप्स भनेपछि यो 15 रुपियाँले त यहाँ कति हुन्छ, लगभग 30-35 रुपियाँ हुन्छ। लगभग यो सुद्धा जोड्दा 1300 जति कमाएछ भनौँ न, 1300। यो चाहिँ मेरो अब सबै 10-10को नोट छ है साथीहरू। 100को नोट भनेको 100 र 50को भनेको अलिकति मात्रै छ होइन। यो चाहिँ सबै 10-10को छ है, यो सब 10-10को नोट हो। किनकि यो पैसा चाहिँ मैले दिनमा 5 रुपियाँ, 10 रुपियाँ, कुनै बेला 20 रुपियाँ, कुनै बेला 30 रुपियाँ, कुनै बेला 40 रुपियाँ जम्मा गर्दै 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 गरेर भएको यो टिप्सको पैसा मेरो महिनाभरिको साथीहरू। किनकि मेरो त अब कुनै बेला 10 रुपियाँ, कुनै बेला 20 रुपियाँ, कुनै बेला 30 रुपियाँ, कुनै बेला 100 रुपियाँ पनि हुन्छ, कुनै बेला फेरि हुँदै हुँदैन, जिरो हुन्छ होइन, कुनै बेला हुँदै हुँदैन क्या। अब सधैँ अब टिप्स पाउँछ भन्ने हुँदैन, कुनै बेला पाउँदैन पाउँदैन, कुनै बेला एक हप्तासम्म 1 रुपियाँ पनि पाउँदैन। त्यही भएर यहाँको मान्छेहरू पनि धेरै कन्जुसहरू आउँछ नि त, सबै मान्छेले टिप्स दिन्छ भन्ने हुँदैन, कुनैले त टिप्स दिँदैन, सबैले दिँदैन साथीहरू। त्यही छ मेरो चाहिँ यो चाहिँ अब महिनाभरि मैले 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ गरेर जम्मा गरेको टिप्सको पैसा हो साथीहरू है। त्यही भएर सबै 10-10को नोट छ, 100को नोट भनेको एउटा छ, 50-50को भनेको त यति छ, जम्मा यति छ है। अनि यो जति सबै यो यत्रो धेरै चाहिँ सबै 10-10को नोट, यो सबै आउनु 100 100को 50 50को भए त बबालै हुन्थ्यो होला होइन। त्यही छ साथीहरू, यो चाहिँ मेरो महिनाभरिको 5-10 रुपियाँ गर्दै जम्मा गरेको टिप्सको पैसा हो। अनि आज यो पैसा जम्मा गर्न चाहिँ म जाँदैछु ब्याङ्कमा, ब्याङ्कमा जाँदैछु। फेरि मेरो यहाँ कार्डको डेट एक्सपायर पनि भएको छ, ब्याङ्क कार्डको डेट एक्सपायर होइन, मेरो टिआरसीको डेट एक्सपायर भएको हो। तर त्यहाँ अब टिआरसी एक्सपायर भएपछि ब्याङ्क कार्ड चल्दैन भन्ने कुराहरू पनि गरिरहेको थियो साथीहरूले। म गएर हेर्छु, यदि मेरो ब्याङ्क कार्ड चल्यो भने यो पैसा चाहिँ अब म ब्याङ्कमा डिपोजिट गरेर आउँछु। त्यसपछि अब यो पैसा अब रुममा राखेर पनि के गर्नु, किनकि नेपालतिर पैसा हाल्ने बेलामा पठाउने बेलामा पनि मैले चाहिँ अनलाइन सिस्टम नै गर्छु सबै। त्यही भएर ब्याङ्कमा डिपोजिट गरेर ब्याङ्कबाट नै अनलाइन पैसा पठायो भने त सजिलो हुन्छ नि त। अब त्यही भएर आज मेरो छुट्टीको दिन पनि हो, ब्याङ्कमा जाँदैछु साथीहरू। त्यही छ आजको भिडियो। ब्याङ्कमा म जान्छु, गएको भिडियो पनि यसो मिल्यो भने बनाउँछु। त्यही छ आज तपाईँहरूलाई यो भिडियो चाहिँ मैले किन बनाएको भने, यदि तपाईँहरू इच्छा चाहना छ भने तपाईँहरू पनि यस्तो काम गर्न सक्नुहुन्छ। अनि यस्तो कामहरू तपाईँहरूले पनि सिकेर यसरी कमाइ गर्न सक्नुहुन्छ भन्ने एउटा तपाईँहरूले पनि थाहा होस् भन्ने हिसाबले मैले यो भिडियो बनाएको हो साथीहरू। यो मुलाले चाहिँ फेरि पैसा देखायो, रोमानियामा पैसा कमाएर पैसा देखायो भनेर नराम्रो नसोच्नु होला। यदि तपाईँहरू नै अब यस्तो यस्तो काम गर्नुभयो भने चाहिँ यसरी पैसा कमाइँदो रहेछ है भनेर तपाईँहरूले पनि थाहा होस् भनेर यो भिडियो बनाएको हो साथीहरू। अब कुनैले त फेरि नराम्रो सोच्छ नि त होइन, अब राम्रो भन्नेले सबैले कहाँ राम्रो भन्छ र होइन। त्यही भएर त्यही छ साथीहरू, तपाईँहरू पनि यदि यो काम गर्न चाहनुहुन्छ भने यो काम गर्न सक्नुहुन्छ। सुरुमा सिक्नुपर्छ, सिकेर यो काम गर्न सक्नुहुन्छ है। अनि तपाईँहरूले पनि यसरी अब कमाइ गर्न सक्नुहुन्छ। तर यो काममा अब यो काम सिकेर यो काम गर्दाखेरि चाहिँ धेरै पैसा कमाउने होइन। यो चाहिँ मेरो अब मैले भनिहालेँ नि अघि नै होइन, महिनामा सरी दिनमा 5 रुपियाँ 10 रुपियाँ, कुनै बेला जिरो पनि हुन्छ, दिने हुँदै हुँदैन। त्यही 5 रुपियाँ 10 रुपियाँ गर्दै जम्मा गरेको पैसा चाहिँ यो हो साथीहरू। त्यही छ। अब यो म ब्याङ्कमा डिपोजिट गर्न जाँदैछु, नराम्रो नसोच्नु होला साथीहरू। अहिले मिल्यो भने लास्टै जाडो छ है, मिल्यो भने बाटोमा पनि यसो बाटोको नजारा पनि अलिअलि देखाउँला है साथीहरू।
हेलो साथीहरू, म बाहिर निस्केर आइसकेको छु है। अब लाग्दैछु ब्याङ्कतिर साथीहरू। लास्टै चिसो छ बाहिर, जाडो छ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो होटल हो। म चाहिँ बाहिर निस्केर हिँडिसकेँ साथीहरू। तपाईँहरूलाई यसो बाहिरतिर पनि हल्का देखाइदिउँ भनेर हो जाँदैछु साथीहरू। यसो ब्याङ्कतिर गइसकेपछि, पुगिसकेपछि फेरि देखाउँला है त। फाइनली ब्याङ्कमा पनि पुगियो साथीहरू, पसलमा पनि छिरियो, पसलमा छिरियो, एउटा चिसो किनियो अनि खाइयो। अब रुम जाँदैछु साथीहरू। लास्टै चिसो छ। यस्तो चिसोमा धेरै बेर बाहिर बस्यो भने भोलि म थला पर्छ चिसोले है। त्यही भएर म चाहिँ ब्याङ्कमा पनि पुग्यो साथीहरू, काम पनि भयो। मैले चाहिँ मेरो टिआरसीको डेट पनि सकेको थियो। अनि अस्ति साथीहरूले भनिरहेको थियो टिआरसीको डेट सकेपछि ब्याङ्क कार्ड पनि चल्दैन भन्ने कुराहरू गरिरहेको थियो। अनि त्यही भएर यसो अझ विचार गर्न आएको, त्यही पनि मेरो काम पनि भयो होइन। अलिकति पैसा डिपोजिट गर्नु थियो, तपाईँहरूले अघि देख्नुभयो होला। त्यही पैसा अलिकति डिपोजिट गरेर फर्किहालेको साथीहरू। यस्तो चिसोमा धेरै बेर बाहिर बस्नुभन्दा नबसेकै राम्रो। अनि पसल छिर्यो, एउटा चिसो किनियो। धेरै दिन भएको थियो इनर्जी ड्रिङ्क नखाएको पनि, बेला बेलामा इनर्जी पनि चाहियो नि त फेरि होइन। खालि त्यो अब कुहेको मासु भात मासु भात खाएर दिमाग पनि यहाँ कुहिन लागिसक्यो यार, दिमाग खराब भइसक्यो। त्यस्तो छ साथीहरू। त्यही हो, मेरो काम बनिहाल्यो। त्यही भएर अब फर्किँदैछु रुममा। देख्न सक्नुहुन्छ यतातिर नजारा, पानी परेको छ है, पुरै हिलो हिलो पानी पानी, यस्तो छ मौसम साथीहरू। अब यो विन्टरभरि चाहिँ यहाँको मौसम यस्तै हो, जाडो चिसो। हेर्नु त यस्तो राम्रो राम्रो घरहरू सब बन्द छ साथीहरू, सब बन्द। त्यही माछा खाने बकुला हो भन्छ कि के हो, त्यो मात्रै हिँडी कुदिरहेको छ, नत्र त यहाँ त केही पनि भेट्दैन यहाँ अहिले। त्यस्तो छ, लास्ट चिसो छ साथीहरूले। यति नै है। मैले अघि भनेको थियो तपाईँहरूलाई ब्याङ्क पुग्छु, ब्याङ्क पुगेपछि काम हुन्छ कि हुँदैन त्यो पनि तपाईँहरूलाई भन्छु भन्ने कुरा गरेको थिएँ साथीहरू। त्यही छ, मेरो काम बन्यो, ब्याङ्क पनि पुग्यो। त्यही हो, मेरो टिआरसी डेट सके पनि कार्ड चाहिँ चल्दो रहेछ भनौँ न, चल्दो रहेछ, काम भयो। अनि फर्केको साथीहरू रुममा। अनि आजको भिडियो, आजको अपडेट यति नै। फेरि भेटौँला अर्को अर्को भिडियोहरूमा। अनि मेरो च्यानलमा तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ, भिजिट गर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहे। मैले अस्ति नै भनेको थियो, मेरो चाहिँ अब नेपाल जानेसम्ममा 10K subscriber complete गर्ने प्लानिङ थियो साथीहरू। सकेसम्म 10K subscriber complete गरिदिनु होला तपाईँहरूले भन्न चाहे। अब 5K त कम्प्लिट हुन लागिसक्यो, लगभग भोलि हुन्छ कि जस्तो लागिरहेको छ है। त्यही हो साथीहरू, जतिजना तपाईँहरू नयाँ भ्युवर्सहरू, नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ, नयाँ नयाँ भिजिट गर्दै हुनुहुन्छ भने टक्क लगाएर सब्सक्राइब गरेर जोडिनु होला है त। अनि मैले बनाएको भिडियोहरू, इन्फर्मेसन भिडियोहरू के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने त्यो पनि कमेन्ट मार्फत लेखिदिनु होला। यति भन्दै छुटिन चाहन्छु आजको लागि, बाई बाई।